ल यो चाहिँ 24 च्याप्टरको छङ्बो हो। हानगुके उनेङ कोरियाको ब्याङ्क शीर्षक रहेको छ। कोरियाको ब्याङ्कमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, अलिकति जुम गरेर यसलाई चाहिँ ठुलो अक्षर गराएर हेऱ्यौँ भने भिडियोमा पनि क्लियर देखिने, पढ्दाखेरि नै मजा आउने। त्यही भएर पहिलो अनुच्छेद पढ्नतिर लागौँ हामी। यो ब्याङ्कको चित्र हो, चित्र हेर्न परेन। हानगुकेस कोरियामा सेङ्वाल हाल्ते जीवनयापन गर्ने बेलामा फिरुहान गसी आवश्यक पर्ने कुरा जुङ्गे मध्येमा चाहिँ हानानुन एउटा चाहिँ उनेङ खेजवारुल खेसल हानुन गसिमनिदा ब्याङ्कको खाता खोल्ने कुरा हो। कोरियामा जीवनयापन गर्ने बेलामा जीवनयापन गर्दा फिरुहान गत जुङ्गे आवश्यक पर्ने कुराहरू मध्येको हानानुन एउटा चाहिँ के हो त भन्दा जीवनयापन गर्न अति आवश्यक चाहिने, आवश्यक पर्ने कुरा मध्येको एक भनेको उनेङ खेजवारुल खेसलानुन कसिमनिदा ब्याङ्कको खाता खोल्ने कुरा हो। खेजुवारुल खेसलहादा ब्याङ्कमा खाता खोल्नु, यो खेजुवारुल खेसलहादा ब्याङ्कमा खाता खोल्नु, खेजुवारुल हेजिहादा ब्याङ्कको खाता क्लोज गर्नु, बन्द गर्नु, हेजिहादा, खेसलहादा ओपन गर्नु। खेजुवाका इसाया खाता भयो भने मात्रै, अया आया यसको पछाडि थोइदा आधा छैन, खाता भयो भने मात्रै, तपाईलाई कोरियामा खाता ब्याङ्कमा खाता भयो भने मात्रै एगुम डिपोजिट, सोङ्गुम रेमिटेन्स विदेशतिर पैसा पठाउने, ओइ वान भनेको ओइ भनेको विदेशी, ओइको आउँछ नि ओइको विदेशी, वान भनेको वानजन आधा, वानजन भनेको के अरे वानजन आधा सटै हो नि त, त्यही भएर ओइ वान भनेको विदेशी मुद्राहरूको सटै, डलर सलरलाई विदेशी मुद्राको सटै। खरे यहाँ दुइटै रहेछ, यसलाई हेरौँ। ओइवान खरे विदेशी मुद्राको सटाई गर्ने जुन कारोबार छ त्यो कारोबार दुङ आदि इत्यादि। खायाङान विभिन्न खालका खुम्युङ सर्भिस रोल, यो वित्तीय सेवा भन्न खोजेको, खुम्युङको अर्थ हुन्छ वित्तीय, खुम्युङ सर्भिस रोल वित्तीय सेवाहरूलाई इयुङ हाल्सु इसुम्निदा प्रयोग गर्न सकिन्छ। खुम्युङ सर्भिसु भनेको वित्तीय सेवा, फाइनेन्सियल सेवाहरू जान्न पर्यो। वेसाएस फानुन इमगुम्दो कम्पनीबाट पाउने प्राप्त गरेको ज्याला अथवा तलब भन्न सकिन्छ। इमगुम भनेको ज्याला अथवा तलब। अब तपाईँ झुकिनुहुन्छ, अहिले भर्खर सरले इपगुम इपगुम सिकाउनु भएको थियो। इपगुम आयो भने पैसा जम्मा हो, यो पैसा जम्मा गर्ने हो, जम्मा यसरी बुझ्नु होला। यहाँ ब आएको छ इपगुम। इमगुम आयो भने ज्याला अथवा तलब भन्न खोजेको, यो ज्याला, यसको अर्थ हुन्छ ज्याला, यसको अर्थ हुन्छ पैसा जम्मा। छुलगुम आयो भने के हुन्छ? छुलगुम, छुलगुम आयो भने पैसा निकाल्ने छुलगुम। इप, इप भनेकै प्रवेश गर्ने हो के, इप। छुल भनेको त्यहाँबाट निस्कने हो, त्यही भएर इपगुम छुलगुम। छुलगुम भनेको पैसा निकाल्ने, इपगुम भनेको त्यहाँ पैसा लैजाने, त्यहाँ भित्र पैसा लैजाने, अनि इमगुम भनेको ज्याला हो। यो तिनवटा शब्दमा नझुकिनु होला। अब म बताउन गएँ। वेसाएस फान्नुन कम्पनीबाट पाउने इमगुमदो तलब पनि ज्याला पनि होथोङ प्राय जसो चाहिँ खेइन खेजुवारो आफ्नै व्यक्तिगत खातामा इच्छे थोइकी तेमुने त्यहाँबाट ट्रान्सफर गरिने भएको कारणले गर्दा इच्छे आधा भनेको ट्रान्सफर गर्नु हो, खेजुवा इच्छे भन्यो भने खातामा ट्रान्सफर गर्नु हो, त्यही भएर इच्छे थोइकी तेमुने खातामा ट्रान्सफर गरिने भएको कारणले गर्दा हानगुकेस कोरियामा चाहिँ सेङ्वाल हागी उहेसनुन कोरियामा जनजीवन जीवन बिताउनको लागि चाहिँ गी उहेसनको लागि चाहिँ उनेङ खेजुवागा ब्याङ्कको खाता कोक भनेको अनिवार्य इसया हमनिदा हुनुपर्छ, ब्याङ्कको खाता अनिवार्य हुनुपर्छ। यसमा सोध्न पर्ने केही छ? छैन, हैन? दोस्रो अनुच्छेद, खेजवारुल खेसल हाल्तेनुन खाता खोल्ने बेलामा चाहिँ यगवान पासपोर्ट ओइगुकिन थुङनोक जुङगुवा हामके विदेशी दर्ता प्रमाण पत्र सँगसँगै, हामके भनेको सँगै, यो विदेशी कार्ड सँगै इम्दे खेयाक्स यो भाडाको सम्झौता पत्र भन्छ। इम्दे भनेको भाडा हो, भाडाको सम्झौता पत्र तपाईले कुनै न कुनै भाडा लिएको केही न केही कोरियामा के गर्छ, बिजनेस गर्छ भने आफ्नो सटरहरू भाडामा लिएको, यस्ता चाहिँ भाडाको सम्झौता पत्र अथवा खुङ्ग्वागुम छङ्गुस सार्वजनिक खालका छङ्गुस भनेको बिल रसिद भन्न खोजेको, यो पनि यङसुजुङ जस्तै हो। छङ्गुस भन्नु र यङसुजुङ भन्नु एउटै हो, बिल यङसुजुङ भन्नु एउटै हो।
सार्वजनिक बिलहरू वा खाच्ची यस्ता जस्ता चाहिँ हानगुक्ने कोरियाभित्र खजुजिरुल जुमेङ हाल्सु इन्नुन, कोरियाभित्र बसोबासको स्थान, खजुजी भनेको बसोबास गर्ने स्थानलाई चाहिँ जुङमेङ हाल्सु इन्नुन प्रमाणित गर्न सक्ने, जुङमेङ आधा भनेको प्रुभ गर्नु, प्रमाणित गर्न सक्ने त्यस्तो खालको चाहिँ सरयुगा डकुमेन्टहरू, सरयु भन्नु र मुन्सा भन्नु एउटै हो। त्यस्ता खालका डकुमेन्टहरू चाहिँ फिरो हाम्निदा आवश्यक पर्छ। खुरिगो अनि उनेङ मादा ब्याङ्कै पछि, मादा भनेको पछि, ब्याङ्क अनुसार कुनै ब्याङ्कमा के सिस्टम हुन्छ, कुनै ब्याङ्कमा के सिस्टम हुन्छ, हल्का फुल्का फरक पर्न सक्छ। त्यही भएर ब्याङ्क अनुसार चाहिँ ओगुकिन खोगेकुल, विदेशी खोगेक भनेको ग्राहक कस्टमर भन्न खोजेको, खोगेक नै भन्यो भने ग्राहकज्यू भन्न खोजेको, त्यही भएर विदेशी ग्राहकहरूलाई ओइगोकिन खोगेकुल उइहान विदेशी ग्राहकहरूको लागि उल रुल उइहानको लागि सबिसुगा दिने सर्भिस चाहिँ थारू गीते मुने फरक पर्ने भएको कारणले गर्दा ब्याङ्क अनुसार विदेशीहरूको लागि जुन सर्भिस दिन्छ त्यो सर्भिस चाहिँ थारू गीते मुने, थारुदा भनेको फरक हुनु, फरक हुने भएको कारणले गर्दा हेदाङ उनेङे सम्बन्धित ब्याङ्कको, हेदाङ भनेको सम्बन्धित, सम्बन्धित ब्याङ्कको, सम्बन्धित टिप्नु होला, हेदाङ उनेङे सम्बन्धित ब्याङ्कको वेबसाइटुना त्यसको वेबसाइट अथवा खोगेक सेन्टरुल त्यसको ग्राहक केन्द्र, ग्राहक केन्द्र उलरुल थोङ्गे मार्फत, ग्राहक केन्द्र मार्फत खुछेजकिन भनेको विस्तृत अथवा ठोस रूपमा, एकदम फिक्स रूपमा भन्न खोजेको, खुछेजकिन फिक्स रूपमा त्यसको विस्तृत रूपमा चाहिँ साहाङुल विवरणहरूलाई चाहिँ वागिनहान हु त्यसलाई चेक जाँच गरिसकेपछि, वागिनहान हु चेक जाँच गरिसकेपछि खाजाङ छकाफान सबैभन्दा उपयुक्त, छकाफान उपयुक्त, खाजाङ सबभन्दा छकाफान उपयुक्त उनेङुल ब्याङ्कलाई चाहिँ सन्थे कानुन कसी झोसुम्निदा छनौट गर्ने कुरा राम्रो हुन्छ। त्यसरी चुज गर्दा राम्रो हुन्छ। पहिला ब्याङ्क हेर्ने, ब्याङ्कको साइटहरू भिजिट गर्ने, ग्राहक केन्द्रमा जाने, तिनीहरूको नियम अनुसार चाहिँ डिटेलमा सबै चिज देख्न सकिन्छ। अनि त्यो भएपछि के के डकुमेन्ट चाहिन्छ चाहिँदैन भने आफूलाई मिल्ने खालको कुन ब्याङ्क जस्तो लाग्छ त्यो ब्याङ्कमा गएर अनि सम्बन्धित ब्याङ्कमा गएर चाहिँ ब्याङ्कलाई चाहिँ चुज गर्ने कुरा, सन्थेक आधा भनेको छनौट गर्ने कुरा चाहिँ झोसुम्निदा राम्रो हुन्छ भन्छ। यसमा नबुझे केही छ? यो पनि हेरिहालौँ। अनि इल्की र छुत्की पनि गर्नुपर्छ। हानगुके उनेङुन कोरियाको ब्याङ्क चाहिँ फोथोङ प्राय, फोथोङको अर्थ भयो प्राय, कोरियाको ब्याङ्क चाहिँ प्राय फेङ्गिर ओजन आवश्यक ओहो नेसेकाजी। फेङ्गिर भनेको सोमबारदेखि शुक्रबारसम्म, सोमबारदेखि शुक्रबारसम्मको यो जुन काम गर्ने समय छ त्यसमा चाहिँ बिहान 9 बजेदेखि बेलुकाको 4 बजेसम्म। यङ्गबुल हागो बिजनेस गर्नु, यङ्गब भनेकै व्यापार हो, व्यापार बिजनेस अथवा कारोबार, खरे पनि भन्छ यसलाई, यङ्गब भनेकै खरे पनि भन्न सकिन्छ। खरे आधा यङ्गब आधा एउटै एउटै हो, यो कारोबार गर्नु, यो व्यापार गर्नु, यो पनि कारोबार यो। यङ्गबुल हागो कारोबार गर्छन् र खोङ्यु इरिना, खोङ्यु इर भनेको के हो? सार्वजनिक बिदाको दिन अथवा जुमारेनुन, जुमाल भनेको के हो? सप्ताहान्त शनिबार आइतबार। कुनै रातो बिदा हुन्छ नि, सोमबार मंगलबार परे पनि रातो बिदा पर्या हुन्छ सार्वजनिक बिदाहरू। त्यस्तो खालको सार्वजनिक बिदा अथवा शनिबार आइतबारका दिनहरूमा चाहिँ मुनुल यल्जी आन्सुम्निदा ढोका खुल्दैन भन्न खोजेको बन्द हुन्छ। यल्दा भनेको खोल्नु हो, यल्जी आन्सुम्निदा ढोका खुल्दैन ब्याङ्कको, यानि कि बन्द हुन्छ ती दिनहरूमा सार्वजनिक बिदाको दिन र शनिबार आइतबार कोरियाको ब्याङ्क बन्द हुन्छ। प्राय ब्याङ्क खोल्ने 5 दिन हो। कुनै कुनै ठाउँमा एकदमै विदेशी कामदारहरू धेरै भएको ठाउँलाई सर्भिस दिने भनेर चाहिँ शनिबारको दिन पनि हाफ डे आधी दिन चाहिँ खोलिदिन्छन्। त्यो लोकल ब्याङ्कले आफैले तयार पारेको नीति हो, तर सरकारले खोल्नुपर्छ भनेको छैन त्यो चाहिँ। त्यही भएर ब्याङ्कको काम गर्नु छ भने जहिले पनि काम गर्दा गर्दै बिचैमा टक्क छटक्क छोडेर अथवा लन्च टाइममा हतार हतारमा ब्याङ्क गएर आउने हो। हामी 12-15 वर्ष कोरिया बस्यो, जहिले पनि कहिले एटिएम कार्ड बिग्रिने हुन्थ्यो, कहिले एटिएम कार्डले कामै नगर्ने के, सपिङ गर्न गएर यसरी स्वाइप गर्छ तपाईँको कार्डले काम गर्दैन भन्छ। काम गर्ने त गराउनु पर्यो, अब कार्डले काम गरेन, पर्समा राख्दा राख्दा पसिना आउँदो रहेछ कि के आउँदो रहेछ, त बिग्रिँदो रहेछ लामो समय भएपछि। अब कार्ड चाहियो, कार्ड गराउनु पर्यो। कम्पनी बिदा हुन्छ शनिबार आइतबार, शनिबार आइतबार ब्याङ्क पनि बिदा हुन्छ। अरू दिन कम्पनीमा गइरहेको कतिखेर जानु हतार हतार। अनि साथीको बाइक स्कुटर थियो, स्कुटर माग्यो, ल लन्च खाइसकेपछि एक घन्टा ठ्याक्कै, एक घन्टा ट्याक्कै ग्याप हुन्छ, त्यो ग्यापमा ट्याक्कै ल then म जान्छु भने ट्याक्क गयो ब्याङ्कमा गयो, ट्याक्क राख्यो पार्किङमा राख्यो, वारवारदेखि ब्याङ्कमा गयो, मेरो यस्तो समस्या छ बनाइदियो भन्यो, ट्याक्क बनाइदिन्छ, अर्को कार्ड दिन्छ, फुत्ता अर्को कार्ड ल्यायो, आइहाल्यो। तपाईँको जेसुकै समस्या भए पनि मोबाइल ब्याङ्किङ बिग्रियो, केही बिग्रियो, समस्या भयो भने ब्याङ्कमा त जान पर्यो, ब्याङ्कमा जाने भनेकै ड्युटी छोडेर बिचमा जाने यो कोरियामा त्यस्तो। त्यही भएर के बुझ्न पर्यो, रातो बिदा अथवा शनिबार आइतबार चाहिँ ब्याङ्क पनि बिदै हो, ब्याङ्क बिदा हुन्छ, अरू दिन चाहिँ 9 बजेदेखि 4 बजीसम्म खुल्छ। अब यहाँ खुरेछ त्यसैले त्यही भएको कारणले गर्दा फापुन छिकजाङिन दुरुन एकदमै व्यस्त रहने कामदारहरू भन्न सक्नुहुन्छ तपाईँले। छिकजाङिन, छिकजाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ हो, इन भनेको मान्छे हो, दुल भनेको अरू हो। यानि कि कार्यस्थलमा रहेका मान्छेहरू जसले काम गर्छन्, कर्मचारीहरू अथवा कामदारहरू चाहिँ उनेङ्गुल छिकजप ब्याङ्कलाई चाहिँ प्रत्यक्ष रूपमा छिकजप फाङमुन हागी बोदा ब्याङ्क आफै प्रत्यक्ष रूपमा आफै भिजिट गर्ने भन्दा पनि, फोदा भनेको भन्दा पनि खाकाउन गोसे इन्नु नजिकैको ठाउँमा रहेको एटिएम रुल, यो हिन्गुमेन छुल्गी एटिएम रुल, एटिएमलाई चाहिँ इयोङ हागना प्रयोग गर्ने अथवा इन्टरनेट इना इन्टरनेट अथवा सुमाथो फोनुल स्मार्टफोनलाई चाहिँ इयोङ हाय प्रयोग गरेर उनेङ इरुल ब्याङ्कको काम फोनुन हेर्ने भनेको खोजेको गर्ने, ब्याङ्कका कामहरू गर्नुपर्ने कामहरू गर्ने। छिङ्गुगा मान्छे त त्यस्तो खालको सिचुएसन धेरै हुन्छ। मान्छेहरू अति बिजी हुन्छन्, बिजी भएपछि ब्याङ्क जान भ्याउँदैन, तिनीहरूले के गर्छन् कि त नजिकै रहेको एटिएम मिसिनको प्रयोग गरेर पैसाको कारोबार गर्छन्, ब्याङ्क जानै परेन, कि त आफ्नै इन्टरनेट ब्याङ्किङ स्याङ्किङबाट मोबाइलबाट चाहिँ पैसा पठाउने गर्छन्, त्यसरी प्रयोग गर्छन्, ब्याङ्क जान परेन। यस्तो सिचुएसनहरू धेरै हुन्छ भन्छ यसले। अब यहाँ सोध्न पर्ने केही छ भने शब्द सोध्नुहोस्, छ केही छैन? त्यसो भए अन्तिम अनुच्छेदतिर लागौँ। यो गाह्रै छैन नि अनुच्छेद, सजिलो छ के। छोइकुनेनुन हालका दिनहरूमा चाहिँ, हालसाल चाहिँ, आजकल चाहिँ हालका दिनहरूमा चाहिँ यङ्गप जम, यङ्गप भनेको कारोबार बिजनेस भन्न खोजेको, छम भनेको स्थान एउटा ठाउँ, यानि कि पसल जस्तो हो के। त्यही भएर यङ्गप जम कारोबार गर्ने स्थान अप्सी बिना नै, कारोबार गर्ने स्थान बिना नै इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप्सुल मोबाइलको एप्स उल थोङ्गे मार्फत, मोबाइल एप्स मार्फत उनेङ अमुरुल ब्याङ्कको कार्यलाई हरिहानुन, त्यसलाई गर्ने, त्यसलाई प्रक्रिया मिलाउने, त्यसलाई व्यवस्थापन गर्ने, त्यस्तो कार्यहरू गर्ने। इन्टरनेट छन्मुन उनेङ ब्याङ्क इन्टरनेटबाट चल्ने विशेष ब्याङ्क, इन्टरनेट विशेष ब्याङ्क दो पनि सिङ्ग्या सुम्निदा, सिङ्गिदा भनेको देखा पर्नु, आजकल त्यस्ता ब्याङ्कहरू पनि देखा परेका छन्। सिङ्ग्या सुम्निदा देखा परेका छन्। आजकल कस्ता कस्ता ब्याङ्कहरू देखा परेका छन् भने नाम हुन्छ एउटा ब्याङ्क, ल मानिलिउँ एबिसी ब्याङ्क, एबिसी ब्याङ्क भन्ने नाम भयो। यो ब्याङ्क तपाईँले खोज्दै जानुभयो भने कहाँ छ यो नानघाट सहर, नानघाट सिटीमा भनेर खोज्दै हिँड्नुभयो भने कहीँ यसको अस्तित्वै छैन। मान्छेहरू कहीँ यहाँ आएर ब्याङ्क खोलेर एउटा चाहिँ भवन गराएर त्यहाँ बसेकै छैनन्, यिनीहरूको कुनै भवन कुनै बिल्डिङै छैन। तर काम हुन्छ, कारोबार हुन्छ, मान्छेले पैसा डिपोजिट गर्छन्, निकाल्छन्, सबै हुन्छ, कारोबार हुन्छ, तर अफिसै छैन यिनीहरूको। कहाँदेखि कारोबार हुन्छ त भन्दाखेरि सबै नेटबाट कारोबार हुन्छ। त्यस्ता खालका ब्याङ्कलाई हामीले के भनिन्छ? इन्टरनेट छन्मुन उनेङ, इन्टरनेट विशेष ब्याङ्क। जस्तो तपाईँले यहाँ प्रयोग गर्ने खल्ती अथवा इसेवा, इसेवाको अफिस कहाँ हो, त्यहाँका स्टाफहरूलाई भेट्छु भनेर खोज्दै हिँड्नुभयो भने इसेवा पनि एउटा ब्याङ्क ठान्नु सेक्सनको लागि, किनकि त्यो बिल सिल तिर्न मिल्छ। त्यहाँ चाहिँ तपाईँले कुनै ब्याङ्क स्याङ्क फेला पार्नुहुन्न। तपाईँले इसेवामा पैसा लोड गर्ने, फेरि खर्च गर्ने, लोड गर्ने, खर्च गर्ने, बास त्यो इन्टरनेटबाट चलिरहेको छ। त्यस्तै खालको इन्टरनेटबाट मात्रै चलिरहेका ब्याङ्कहरू हुन्छ। भन्न खोजेको कुरा बुझ्नुभयो? सटल खोलेर ठाउँ नै छैन कि यङ्गप छम अप्सी, बिना सटर बिना ठाउँ, तिनीहरूको एउटा ठाउँ नै छैन, बिल्डिङै छैन, त्यो ठाउँ नै स्थान कारोबार गर्ने स्थान बिना नै कुनै स्थानै छैन तिनीहरूको। त्यो स्थान बिना नै इन्टरनेटबाट सबै कारोबार हुन्छ तिनीहरूको। भन्न खोजेको यो। अब यहाँभन्दा तल जाउँ। थायाङहान खुमयुङ सर्भिसरुल विभिन्न खालका वित्तीय सर्भिसलाई फेलिहागे सहजै इयोङ हाल्सु इस्स प्रयोग गर्न सकिने भएकाले, फेलिहागे इजिली इयोङ आल्सु इस्स प्रयोग गर्न सकिने भएको कारणले गर्दा इन्टरनेट छन्मुन उनेङ यस्तो इन्टरनेटबाट चल्ने विशेष ब्याङ्कहरू चाहिँ खोगेकी छमछा नुल्गो इस्मिदा यस्ता खालका ब्याङ्कहरूमा चाहिँ खोगेक भनेको ग्राहक चाहिँ दिन प्रतिदिन छमछा दिन प्रतिदिन क्रमशः नुल्गो इस्मिदा वृद्धि भइरहेका छन्। छमछा क्रमशः दिन प्रतिदिन क्रमशः नुल्गो इस्मिदा वृद्धि भइरहेका छन्। खोगेक भनेको ग्राहक। यस्ता इन्टरनेट विशेष ब्याङ्कका ग्राहकहरू चाहिँ दिन प्रतिदिन बढिरहेका छन्, घटेका छैनन्। सबै बिजी हुन्छन् कोरियामा। हाम्रो नेपालको जस्तो बेरोजगार भएको भए एउटा पार्टीको नारा भनेपछि बाइक रेलीमा हिँड्न सकिन्छ, उहाँ त सबै बिजी छन्। म लामो समय कोरिया बसेँ, चुनावको प्रचार गर्ने बेला चारजना आएर प्रचार गर्छन् बिचरा भोट माग्न, त्यो पनि घर घरमा आउँदैनन्, चौबाटोमा बसेछन्। जेब्रा क्रसिङमा मान्छे कट्ने बेलामा यसो ब्यानर झुन्डाखान्, आफ्नो उम्मेदवारको फोटो यहाँ झुन्डाखान्, अनि जुवाह यसरी यसरी नमस्कार गरेछन्, यसरी हात हल्लाछन्, यसरी नमस्कार गरेछन्, न ठुल्ठुलो माइकिङ गरेछन्, न ए जिन्दाबाद र मुर्दाबाद भनेछन्, न के भनेछन्, केही छैन, शान्त। हामी विदेशी पनि कहिलेकाहीँ पैदल हिँडिरह बजारतिर जान पर्यो, चुनावको मौका पर्यो, जेब्रा क्रसमा ठ्याक्क भेट हुन्छन् तिनीहरू, अनि हामीलाई पनि गरिरहेको हुन्छ। त्यही हो चुनाव प्रचार चारजनाले, कति सभ्य देश छ हाम्रो भने डाडाङ डुडुङ पारेर उस्तै परे गाडी चलाइहालिन्छ कोरिया। त्यही भएर यसरी जलाएका न्युजहरू आयो भने नेपालमा कोटा थोरै दिने अनि थोरै मात्रै लैजाने, त्यही भएर हो। उनीहरूलाई त्यो चिज मन पर्दैन नि त, त्यो उनीहरूले त्यो गरेकै छैन त। त्यस्ता चाहिँ उग्र मान्छेहरूलाई भित्र आयो भने हाम्रा जनता पनि पछि यस्तै उग्र बन्यो भने भन्ने पिरलो हुन्छ है। त्यसरी भन्न त नहुने हो तपाईँहरूलाई, तर कोटा थोरै खोल्यो नि त अहिले, यो आन्दोलनभन्दा पछि खोलेको होइन हो क्या, अगाडि नै खोल्या हो क्या कोटा चाहिँ। तर जे भए पनि अलिकति बिच बिच लैजा भनेर आन्दोलन हडताल योभन्दा अगाडि पनि हुन्थ्यो नि त। इपिएसको योभन्दा अगाडि पनि त एक वर्ष अगाडि दुईजना त ठहरै मर्या हो नि त गोली लाएर, होइन, आन्दोलन भएको हो। यस्ता घटनाक्रमहरूले कम हुँदै जान्छ कि, किनकि त्यो उनीहरूले रुचाउँदैनन्। चुनाव प्रचार कति, म त छक्क पर्थेँ कि कहिले होला नेपालमा यस्तो चुनाव प्रचार। अनि हाम्रो नेपाल बिग्रिएको के भएर हो? नेपाली जनता नै छैन नि कि यहाँ त। तपाईँ म कहाँ नेपाली जनता हो, हामी त कार्यकर्ता हो। जुन देशमा कार्यकर्ता हुन्छ त्यो देश नबिग्रिएर के हुन्छ? नेपाली जनता भए पो नेपालको माया हुन्छ। यहाँ नेपालको माया गर्ने जनतै छैन, कि त एमालेको माया लाग्छ, कि माओवादीको माया लाग्छ, कि रासोपा भनेपछि मरिमेट्ने रासोपाकै माया लाग्छ, कि काङ्ग्रेसको माया लाग्छ। पार्टीको माया लागेपछि देश बन्छ, पार्टीको कसैको पनि माया नलागेर नेपालको मात्रै माया लागे पो देश बन्छ त। त्यही भएर जनता छैनन्, कार्यकर्ता छन् भन्नु खोजेको त्यो हो है। उहाँ सबै जनता हुन् कि कार्यकर्तै छैनन् त, त्यही भएर विकास भइरह। काममा जान्छन्, फुर्सदै छैन तिनीहरूलाई, त्यो राजनीतितिर नलागौँ, तिनीहरू धेरै व्यस्त हुन्छन्, काममा जान्छन्। त्यही भएर यस्ता खालका इन्टरनेट ब्याङ्क जुन छन् तिनीहरूको चाहिँ ग्राहक बढेका छन्। मान्छेलाई त ब्याङ्कमा जाने आउने नै टाइम छैन, इन्टरनेटबाट बसी फेसिलिटी हुन्छ, त्यही भएर यस्ता खालका इन्टरनेटवाला ब्याङ्कका चाहिँ ग्राहक बढिरहेछन्। यति मात्रै बोलिदियो। केही सोध्न छ? छ केही? ल, राजनीतिक कुरा त अब कहाँ म चुनावमा उठाएन, केही होइन, के राजनीतिक कुरा गर्नु होइन। जस कोरिया जाँदाखेरि चाहिँ अब जानै गाह्रो हो, गएपछि चाहिँ आनन्द आउँछ क्या तपाईँलाई। गसी चिल्लो बाटोघाटोहरू, यहाँ त पुकार खा, प्लास्टिक त्यहीँ फ्याँके, पानी खा, बोतल झ्याममा मिल्काइदिएछ, पुरा सडकै प्याच्च थुकेछ, रातै रातो सडक, खकार आयो भने खाएक गरेर फ्याच्च थुक्देख बाटैमा, मान्छेलाई मतलबै छैन। हामी पनि कोरिया गइयो हिँडियो, कहिलेकाहीँ चाहिँ रुगा लगाएको हुन्छ, कहिलेकाहीँ कप आउँछ क्या घाँटीमा, गर्यो ख्याक गर्यो कप आइसक्यो, कप मुखमा आयो, थुक्नु कहाँ, मैले परेको छ। थुक्ने बेला सडकको छेउछेउमा त्यो पानी बग्न भनेर राखेको जुन जाली हुन्छ नि फलामको प्वाल, भीषण वर्षा भएपछि त्यो पानी त जान पर्यो नि, यसरी सडकको छेउमा जान पर्यो, कहाँनिर छ त्यो प्वाल, प्वालको आडामा गएर यसरी प्वालको माथिबाट यसरी थुकेर ठ्याक्क भित्र पारेर खसाल्ने हो क्या। जहाँ पाए त्यहीँ थुक्दा सिसी क्यामेरा हुन्छ, कतै कारबाहीमा परिएला भन्ने पिरलो। केही चिज खानुभयो, कुरकुरे सुरकुरे खानुभयो, खोलसोल पनि नेपालमा भने फात्त फुत्त, बोतल पनि फात्त, उहाँ त खोज्दै जाने हो, डस्टबिन ठाउँ ठाउँमा राख्दै हुन्छ, ठ्याक्क डस्टबिनमा लगेर ट्याक्क हालिदिने। फेरि यही नेपाली हो, यहाँ उग्र नेपाली, उहाँ गएपछि सुध्रिन्छ फेरि है, मान्छ सबै कुराहरू, उहाँ कारवाही हुन्छ ठाउँको ठाउँ, जरिवाना नै हुन्छ। यहाँ त जे गरे नि कारवाही हुँदैन होइन, कारवाही नै हुने भए त त्यत्र 20 जनालाई ड्याङ्गे ड्याङ गोली हानेर मारेपछि मैले आधै दिएको होइन भन्छ, उसले पनि दिएको होइन भन्छ, उसले मैले चलाएकै होइन गोली भन्छ, अटोमेटिक गोली चलेछ, सबै मरिहाल्यो। कसैलाई कारवाही नै हुँदैन, जे गरे नि हुन्छ यहाँ त। सक्नेले, पावरवालाले, पावर नभएका मान्छेलाई त तपाईँलाई झुटा मुद्दा लाएर पनि 15-20 वर्ष जेलको बास पनि हुन सक्छ। फेरि पावरवाला छैन, सर्वसाधारण छ भने। यहाँको कुरै छोडिदिउँ, ल यतातिर लागौँ, फेरि राजनीति नै कुरा आइहाल्छ कि, त्यस्तै हो। ल त्यसो भए आफूले आफूलाई चेक जाँच गर्नुहोस्। उनेङुल फाङमुन हान मोक्जाके तेहे ब्याङ्क भिजिट गर्नुको कारणको बारेमा माराल्सु इत्ता बताउन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने। एउटा यो सकिन्छ अब पढिसकेपछि, मिनिङ घोकेपछि। अर्को उनेङ इयोङे फिरोहान ब्याङ्क प्रयोग गर्दाखेरि चाहिँ आवश्यक पर्ने खिबोन जकिन आधारभूत फ्योएनुल अभिव्यक्तिलाई सायङ हाल्सु इत्ता प्रयोग गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने। अनि अर्को छ अतन हिङउए तेहान कुनै कार्यको बारेमा, एतेहान को बारेमा मोक्जक इना, मोक्जक भनेको उद्देश्य अथवा उइदो भनेको चाहिँ मनाशय उल्रुलाई फ्योन हाल्सु इत्ता अभिव्यक्त गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउने। अब उद्देश्य अथवा मनाशय व्यक्त गर्ने ग्रामर भनेको के अरे? उर्यागो रियागो। ने विचारले यस्तो, ने विचारले यस्तो गरे, तपाईको मनाशय अथवा उद्देश्य जनाउने ग्रामर यही हो, यो ग्रामर प्रयोग गर्न सकिन्छ भन्न खोजेको यसले। उर्यागो रियागो, जुन उर्यागो रियागो बारेमा मैले पढाइसकेको छु, यही च्याप्टरमा छ उर्यागो रियागो, अनि फेरि उर र, अनि फेरि गी उहेस भन्ने ग्रामर, यिनीहरू तिनवटै ग्रामर अलिकति उहेस, यी फरक फरक ग्रामर हुन्। यिनीहरूले सबैले उद्देश्य नै जनाउने हुन्, नको लागि नै जनाउँछन्, तर सिचुएसन हुन्छ कतिखेर यो प्रयोग गर्ने, कतिखेर यो प्रयोग गर्ने, कतिखेर यो प्रयोग गर्ने, केही सिचुएसन हुन्छ। युट्युबमा फरक भनेर भिडियो पनि राखिएको छ। अस्ति हिजो पनि मैले तालिका हल्का फुल्का सिकाएको थिएँ, ग्रामरमा तालिका भनेर सिकाएको थिएँ। हामीले यहाँ केतामा पढ्दा जुन बेसिक ग्रामर भनेर पढिन्छ त्यो नै हो एडभान्स ग्रामर, त्यसैलाई संशोधन गरेर एडभान्स ग्रामर गराएर पढाइएको छ। तपाईँहरूले त्यो पनि पढ्दै जानु होला। ल अब तपाईँहरूको पालो आयो, म धेरै बोलेँ। ल भट्टाबाट रोज्नुहोस् त नो, यो क्लास चाहिँ अब 15 मिनटभित्रमा सक्नुपर्छ। थाउम थानवा ख्वान्के नुन कसुन मोसेमनिका सम्बन्धित कुरा, उनेङ ब्याङ्क भनेको ब्याङ्कसँग सम्बन्धित कुरा के होला? सोफो पार्सल हो, पार्सल होइन। थोङजाङ पासबुक, यो सानो किताब ब्याङ्कले दिने, यो चाहिँ हो। मेनु फान भनेको होटेलमा जाँदाखेरि होटेलसँग सिक्ताङसँग सम्बन्धित हुन्छ मेनु सेनु, होइन र? रेस्टुरेन्टसँग पो मेनु, उनेङसँग के को मेनु, खानेकुराको खै मेनु देखाउनु न भनिदिन्छ नि। अनि छबाङजन, छबाङजन भनेको के अरे? डाक्टरले यो औषधि खानुस् भनेर लेखिदिएको पर्ची, डाक्टरले लेखिदिएको औषधिको पर्ची, औषधिको पर्ची भन्न सकिन्छ, किनकि छबाङ आधा भनेकै डाक्टरले प्रिस्क्रिप्सन, डाक्टरले सिफारिस गर्नु हो। अब यसमा दुई बाहेक अरू मिल्ने चान्सेसै छैन, यो काटा भइहाल्यो। 2 नम्बरतिर लगाउँ त ल, खाली ठाउँमा भर्न पर्यो। ल रोज्नुहोस्, एकदम इजी, कुरा बुझ्न पनि इजी छ। ल हेर्नुहोस्, छनुन थोनुल छाग्गना मैले पैसा निकाल्ने छाता, थोनुल छाता भनेको पैसा निकाल्नु, थोनुल नथा भनेको पैसा डिपोजिट गर्नु। छनुल थोनुल छाग्गना पैसा निकाल्ने अथवा फोनेल ते पैसालाई पठाउने बेलामा अन्तै विदेशतिरबाट नेपालतिर पठाउने होला नि त, पठाउने बेलामा चाहिँ डट डट उलरुल इयोङ हाम्निदा डट डट प्रयोग गर्छु। खादुरुल नक्को कार्ड यसरी राखेर त्यहाँ चाहिँ कार्ड राखेर बथुनमान बटन मात्रै नुरुमेन थिच्यो भने थोइग्निका हुने भएको कारणले गर्दा फेलि हाम्निदा सहज हुन्छ। यानि कि कादुरुल नखो बथुनमान नुरुमेन थोइनिका फेलि हाम्निदा कार्ड राखेर बटन मात्रै यसो थिच्दाखेरि हुने भएको कारणले गर्दा सहज हुन्छ। अब के प्रयोग गर्छ र केमा हो कार्ड राखेर बटन थिच्दा हुने, पैसा निकाल्न नै मिल्ने, पैसा पठाउन नै मिल्ने, त्यस्तो कुनै मेसिन रहेछ जहाँ चाहिँ कार्ड राखेर यसरी बटन थिचेपछि हुँदो रहेछ भनेपछि यो एटिएम मेसिन हो। हेन्को मेन छुल्की मिल्छ। यो बाहेक खेसानकी भनेको क्यालकुलेटर हो। यो क्यालकुलेटरमा कुनै कार्ड राखेर चाहिँ बटन थिच्दैमा चाहिँ पैसा जाने अथवा पैसा निकाल्न मिल्ने, क्यालकुलेटरबाट पैसा निकाल्ने भए त ड्याङ्की ड्याङ निकाल्न हुन्थ्यो, निस्किँदै निस्किन्न। सेताकी वासिङ मेसिन, वासिङ मेसिनमा कार्ड हालेर बटन थिचेपछि पैसा निस्किने त्यस्तो केही पनि हुँदैन। हिउँदे छनुवा भनेको मोबाइल, अब मोबाइलबाट पनि ब्याङ्किङ कारोबारहरू त मोबाइल ब्याङ्किङबाट गर्न मिल्ने हो मिल्नलाई, तर कार्ड राखेर बटन थिच्ने भन्ने हुँदैन मोबाइलमा। फेरि यहाँ त कार्ड राखेर बटन थिच्दा हुन्छ भने नि त, त्यो भएर यो पनि भएन। कार्ड राखेर बटन थिच्ने भनेकै एटिएम मेसिन। ल 3 3 नम्बरको रोज्नुहोस् त। खोयाङ भनेको जन्मथलो, खोयाङ एस फाक्क ओन हानगुक थोनुल, जन्मथलोबाट चेन्ज गरेर आएको, ओदा भनेको आउनु, आएको ल्याएको चाहिँ हानगुक थोनुल कोरियन पैसा चाहिँ थाहा ससुम्निता सबै प्रयोग गरे, सबै सकियो। नेपालबाट तपाईँले चेन्ज कोरियन पैसा चेन्ज गरेर चाहिँ एयरपोर्टबाट कोरियनै चेन्ज पैसा चेन्ज गरेर कोरिया जानुभयो, सबै चेन्ज भयो, सबै खाएर भ्याइसक्नु भयो। सुरुमै त जाने बित्तिकै तपाईँलाई तलब दिँदैन, तलब पाउनु त टाइम लाग्छ, अनि सबै प्रयोग भयो। वल्गुपनालकाजी तलब पाउने दिनसम्म चाहिँ वल्गुपनालकाजी शिविर इना 10 दिन जति, यो इनाको अर्थ हुन्छ जति। यदि यो नाउनमा चाहिँ सुमेङसा भन्छ, यसलाई चाहिँ सुमेङसा संख्या जनाउने खालको चाहिँ कुनै शब्द आयो र यसको पछाडि इना आयो भने जति हुन्छ सुमेङसाको पछाडि आउँदाखेरि, नत्र इना ना भनेको वा अथवा हो। फेरि यसको धेरै अर्थ छन्, मैले भिडियो पनि गराइराखेको छु युट्युबमा। यो 10 दिन जति चाहिँ नामास बाँकी रहेको कारणले गर्दा, तलब पाउने दिन आउन 10 दिन जति बाँकी रहेको कारणले गर्दा उरिनारा थोनुल हाम्रो देशको पैसालाई चाहिँ हानगुक थोनुरो कोरियन पैसामा डट डट उल्टुल हारेको हामीले त डट डट गर्ने विचार गरेको छु। आफ्नो देशको पैसालाई कोरियन पैसामा अब एक्सचेन्ज गर्ने विचार गरेको छु भन्न पर्यो। एक्सचेन्ज भनेकै वान्जन हो, सटै हो, त्यही भएर सटै गर्ने विचार गरेको छु, यो मिल्छ। अब सोङ्गम रेमिटेन्स पठाउने त होइन, उसले आफ्नै पैसा सकेर कोरियन पैसा चेन्ज गर्न खोजिरह, अब फेरि आफ्नो देशतिर पैसा पठाउनु त होइन, तलबै आएन, यहाँ तलबै आएन, सबै पैसा सकियो भनेर कहाँको पैसा पठाउनु। अनि इपगुम भनेको डिपोजिट, डिपोजिट पनि होइन, एगुम भनेको पनि यो पनि डिपोजिट हो, यो पनि होइन, एउटै रहेछ यहाँ। इपगुम एगुम दुइटैको अर्थ हुन्छ डिपोजिट। तर यो इपगुम नभएर इमगुम भनेको भए के हुन्थ्यो अरे? ज्याला तलब। पटक पटक दोहोऱ्याएको छु, उस्तै उस्तै गुम गुम सबै ठाउँमा गुम आयो अनि कन्फ्युज माथि कन्फ्युज होला। धेरैचोटि रिपिट गरिरहेको छु मैले, टिपेर राखिहाल्ने हो यो चिज, कन्फ्युज हुने चिजहरू झ्याप्पै टिप्ने। ल 4 नम्बरको र 5 नम्बरको गर्नु पर्यो। 4 को हेर्नुहोस् त पहिला। पहिला हानकोक उनेङ कोरियन ब्याङ्क भन्छ, मिनमिङ आउङ निम, यो मिनमिङ आउङ भनेको व्यक्तिको नाम हो, निम भयो। यो थोजाङ भनेको छाप अथवा समेङ भनेको सिग्नेचर, थोजाङ भनेको छाप, समेङ भनेको सिग्नेचर। यहाँ एउटा छाप रहेछ, यो सिग्नेचर छैन। मैले हिजो पनि भनेको थिएँ नेपालमा चाहिँ संस्थाको कुनै चाहिँ एउटा सङ्घ संस्थाको मात्रै छाप हुन्छ, कोरियामा चाहिँ व्यक्तिगत छाप पनि हुन्छ। तपाईँले आफ्नो छाप गराउन सक्नुहुन्छ, छाप गराएर तपाईँको सिग्नेचरको सट्टामा छाप पनि हान्न सक्नुहुन्छ अथवा सिग्नेचर गरे पनि हुन्छ। यहाँ सिग्नेचर अथवा छाप भन्ने अप्सनमा यसले चाहिँ थोजाङ छाप, थोजाङुल चिक्ता छाप हानेको छ, समेङ चाहिँ गरेको छैन। अनि खेजुवा बनो खाता नम्बर यति रहेछ। अनि खरे इल्जा कारोबार मिति, कारोबार गरेको मिति यहाँ दिएको छ। अनि छाजुसिन खुमेक निकालेको रकम, निकालेको रकम यति रहेछ, यो क्रेडिट भन्न खोजेको। अनि क्रेडिट डेबिट र क्रेडिट जस्तै निकालेको रकम यति रहेछ। अनि माद्गिसिन खुमेक, माद्गिदा भनेको जम्मा गर्नु, कसैलाई जिम्मा दिनु हो। वास्तवमा भन्दाखेरि माद्गिदा भनेको चाहिँ जिम्मा लगाउनु हो, यो कसैलाई जिम्मा लगाउनु, जिम्मा लगाउनु ल है, यो तिम्रो काम भयो भनेर कसैलाई जिम्मा लगाउनु हो। अब माद्गिदा भनेको पैसा ब्याङ्कलाई तपाईँले जिम्मा लगाउनु भनेको, पैसा तपाईँले ब्याङ्कलाई जिम्मा लगाउनु भनेको त्यहाँ गएर डिपोजिट गर्नु भन्ने अर्थ दिन्छ। त्यही भएर यो डिपोजिट गरेको खुमेक रकम। नाम्नुन खुमेक, नाम्दा भनेको बाँकी रहनु हो। जहिले पनि तपाईँले जान्न पर्ने नाम्दा भनेको बाँकी रहनु, बाँकी रहनु। नम्दा भनेको धेरै हुनु, कट्नु, बढी कटिसक्यो नि फलाना ठाउँ त कटिसक्यो, कटिसक्नु है, बढी हुनु, बढी हुनु, कट्नु। नम्दा नाम्दा, नाम्दा भनेको बाँकी रहनु, त्यही भएर नाम्नुन खुमेक बाँकी रकम। अब तपाईँको बाँकी रकम के छ यहाँ कारोबारमा देखाएको छ ल है। यसरी यो कारोबार छ। अब यहाँ अप्सन हेर्न पर्यो, येगुम जुनुन मिनमिङ आउङ इम्निदा, खातावालाको नाम चाहिँ मिनमिङ आउङ हो भन्छ। एगुम जु तपाईँले जान्न पर्यो, जु आएपछि खातावाला हुन्छ, हो कि होइन? हिजो पढेको एगुम जु एकाउन्ट होल्डर खातावाला, खातावालाको नाम मिनमिङ आउङ निम यहीँ लेखेछ, हो कि होइन? हो, त्यही भएर यो एक नम्बरको मिल्यो। तपाईँको अहि इलबनमा हो कि इबनमा छ कि खाता नम्बर एउटा चित्र दिएर खातावालाको नाम। दुई नम्बरमा हेर्नु होला, यी सारामोन यो मान्छे चाहिँ थोङजाङे समेङोल हेसुम्निदा, यो मान्छेले चाहिँ यो मिनमिङ आउङ भन्ने मान्छेले चाहिँ आफ्नो खातामा साइन गरेको छ, समेङोल हेसुम्निदा सिग्नेचर गरेको छ अरे। सिग्नेचर यसले युजै गरे छैन, यसले आफ्नो स्ट्याम्प युज गरे थोजाङ।
स्ट्याम्प युज गरे नि त आफ्नो नामको सट्टामा, त्यही भएर यो रङ भयो। सिग्नेचर गरे भन्छ, समेङ भनेको सिग्नेचर, यसले समेङ, यो लास्टको समेङ, यदि यो समेङ भइदिएको भए यहाँ यस्तो यस्तो गरेर यस्तो लेख्थ्यो होला नि त, त्यो भएन। 3 नम्बरमा यी सारामोन यो मान्छे चाहिँ थोनुल हान बन्दो छाची आन्सुम्निदा, यो मान्छेले पैसा एक पटक पनि निकालेको छैन भन्छ। हान बन्दो एक पटक पनि छाची आन्सुम्निदा निकालेको छैन। अब निकालेकोमा हेर्नुहोस्, निकालेको कोलममा एकचोटि 50,000 निकालेको रहेछ, एकचोटि 50 निकालेछ, त्यसपछि निकाले छैन, यो डिपोजिट गरे है, डिपोजिट दुईचोटि गर्यो, एकचोटि निकाल्यो दुईचोटि डिपोजिट गर्यो है, त्यही भएर एकचोटि निकाले छैन भन्ने नै मिलेन। अनि यी साराम यल्लाक छ कन्ट्याक्ट नम्बर, यल्लाक आधा भनेको कन्ट्याक्ट गर्नु हो, तपाईँले जान्न पर्यो, छ भनेको त्यो कन्ट्याक्ट नम्बर भन्न खोजेको। यल्लाक आधा, यल्लाक आसे हो भन्यो भने फोन गर्नुहोस् हुन्छ, यल्लाक आधा भनेको फोन कन्ट्याक्ट गर्नु, फोन गर्नु है, सम्पर्क गर्नु, वास्तवमा यसलाई सम्पर्क गर्नु, कन्ट्याक्ट गर्नु, फोन गर्नु। ल यी साराम यल्लाक छ, यो मान्छेको कन्ट्याक्ट नम्बर चाहिँ यति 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 इम्निदा हो अरे। यो दिएको यसको कन्ट्याक्ट नम्बर हो, के हो त यो? खाता नम्बर हो, कहाँको कन्ट्याक्ट नम्बर हुने हो? कुरा बुझिहालिन्छ के। ल 5 नम्बरको म सरसर्ती बताउँछु, हेर्नु होला। हानकुके कोरियाको उनेङुन ब्याङ्क चाहिँ फिङ्गिरेनुन सोमबारदेखि शुक्रबारसम्मको ड्युटी दिन भन्ने अर्थ हुन्छ। फेङ्गिरेनुन ओजन आवश्यक उथ ओहु नेसिकाजी बिहानको 9 बजेदेखि बेलुकाको 4 बजेसम्म यङप हाजिमान कारोबार गरे तापनि, यङप हाजिमान कारोबार गरे तापनि खुङ्युइरिना सार्वजनिक विधा अथवा यतिखेर इना आउँदा अथवा भयो। अघि यहाँ हानादुल सेतनेतको अङ्क आएको थियो, त्यतिखेर जति भन्ने अर्थ लागेको थियो, सुमेङसा आएको थियो। खुङ्युइरिना सार्वजनिक विधा अथवा जुमारेनुन सप्ताहन्तमा चाहिँ मुनुल यल्जियान सुम्निदा ढोका खुल्दैन खुरेछ, त्यसैले छिकजाङिन दुरुन कामदारहरू चाहिँ एटिएम इना एटिएम अथवा सुमाथु फोन रुल स्मार्टफोनलाई इयोङ हेसा प्रयोग गरेर उनेङ अमुरुल ब्याङ्कको कार्यालय चाहिँ फोनुन खेङ्गोका मान सुम्निदा गर्ने ब्याङ्कको कारोबारहरू गर्ने सिचुएसन धेरै हुन्छ। छोइगुनेनुन हालसाल चाहिँ हालका दिनहरूमा चाहिँ यङप जमी अप्सी यो कारोबार गर्ने स्थान बिना नै, कारोबार गर्ने स्थान बिना नै इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप्सुल थोङ्गे मोबाइल एप्स मार्फत उल्टुल थोङ्गे भनेको मार्फत उनेङ अमुरुल ब्याङ्कको कार्यहरूलाई चाहिँ छरी हानुन त्यसलाई सञ्चालन गर्ने, छरी भनेको प्रक्रिया पनि हुन्छ, सञ्चालन पनि हुन्छ, सञ्चालन गर्ने इन्टरनेट छन्मुन उनेङ इन्टरनेट विशेष ब्याङ्क दो पनि सेङ्ग्यास उत्पन्न हुनु देखा पर्नु, यसरी देखा परेको कारणले गर्दा देखा परेर इरुल यसलाई यही इन्टरनेट ब्याङ्कलाई योङ हानुन खोगेकी प्रयोग गर्ने ग्राहकहरू चाहिँ मानाजीको सुन्निदा वृद्धि हुँदै गएका छन्। मान्था धेरै हुनु, मानाजिदा भनेको धेरै हुँदै जानु, यानि कि नुलको सुन्निदा वृद्धि भइरहेका छन् भन्न खोजेको यो मानाजिदा नुल्दा जुङ्गा आदा यस्तो वृद्धि हुनु हो यो चाहिँ है। ल अप्सनहरू रहेको छ इन्टरनेट छन्मुन उनेङे इन्टरनेट विशेष ब्याङ्कको अप छमी कारोबार गर्ने स्थान चाहिँ मानाजीको स्मृतिदा वृद्धि भइरहेको छ हो। कारोबार स्थान वृद्धि भइरह भन्छ, के वृद्धि भइरह पहिला यहाँ हेर्नुहोस्, मानाजीको स्मृतिदा मात्रै हेरेर हुँदैन, के चाहिँ वृद्धि भयो? कारोबार गर्ने स्थान वृद्धि भइरह अरे के, यानि कि यही नानघाटमा नै पहिला एउटा मात्रै हिमालय ब्याङ्क थियो र अहिले 3-4वटा हिमालय ब्याङ्क खोलिसके अरे, ब्याङ्कको चाहिँ सटरहरू धेरै वृद्धि भइरह अरे। अब इन्टरनेट विशेष ब्याङ्कलाई त यहाँ यङअप जमै चाहिँदैन, उसलाई ठाउँ नै चाहिँदैन, के को ठाउँ वृद्धि हुनु उसको? तपाईँले बुझ्न पर्ने के हो भने यङअप छम भनेको कारोबार गर्ने स्थान हो, यो ठाउँ वृद्धि भएको होइन। यो इन्टरनेट विशेष ब्याङ्क प्रयोग गर्ने ग्राहकहरू के चाहिँ वृद्धि भएको? ग्राहकहरू चाहिँ वृद्धि हुँदै गएको हो, त्यो चाहिँ मान्छु, तर यसको ठाउँ यसका सटरहरू वृद्धि भएको होइन। यसलाई त सटरै चाहिँदैन नि त, स्थानै चाहिँदैन, इन्टरनेटबाट कारोबार गर्ने हो, त्यही भएर यो चाहिँ रङ हो। के चाहिँ वृद्धि भएको हेर्न पर्यो नि त पहिला। मानाजीको सिम्निदा, ए मानाजीको सिम्निदा लौ ठिक छ भनेर भएन। यहाँ चाहिँ मानाजीको सिम्निदा भन्दा अगाडि चाहिँ यो यङप जमी भने यहाँ खोगे कि भने ग्राहक। 2 नम्बरमा जुमारे सप्ताहन्तमा उनेङ अमुरुल ब्याङ्कको कार्यालय चाहिँ 보려면 यदि गर्न चाहनुहुन्छ भने नेसिकाजी खाया हामीले त 4 बजेसम्म ब्याङ्क जानुपर्छ। शनिबार अथवा आइतबारको दिन तपाईँ ब्याङ्कको काम गर्न चाहनुहुन्छ भने फोरियामेन भनेको हेर्न चाहनु होइन, गर्न चाहनु हो। यदि गर्न चाहनुहुन्छ भने नेसिकाजी खाया हामीले त 4 बजीसम्म जानुपर्छ अरे हो। शनिबार आइतबार त ब्याङ्कै खुल्दैन, 4 बजीसम्म गए पनि 3 बजीसम्म गए नि, 12 बजे गए नि, 10 बजे पुगे पनि बन्दै हो। यहाँ शनिबार तपाईँ आएर ब्याङ्क खुल्ला हुन्छ र 10 बजे टुप्लुको आइपुग्यो भने म त एकदम चाँडो आएँ भन्ने पनि बन्दै हुन्छ, कुनै अर्थै छैन 4 बजीसम्म। इन्टरनेट छन्मुन उनेङुल इन्टरनेट विशेष ब्याङ्कलाई चाहिँ इयोङहानुन प्रयोग गर्ने सारामुन मान्छे चाहिँ फेल्लो अप्सन मिदा खासै छैनन्। फेल्लोको अर्थ हुन्छ खासै। इन्टरनेट विशेष ब्याङ्क प्रयोग गर्ने मान्छे खासै छैनन् अरे। छन्, के को खासै नहुने। यस्ता ग्राहकहरू बढिरहेका छन् भनेपछि ग्राहक बढेका छन् भनेको मान्छे बढेका छन्, मान्छे बढेका छन् भनेको मान्छे भीषण छन्, धेरै छन् भन्न खोजेको। यसले त मान्छे खासै छैनन् भन्छ, मिलेन नि त। ग्राहक बढेछन् भनेको त मान्छे बढेछन्, मान्छे छन् भने हो नि त। ग्राहक छन् भनेपछि मान्छे छन् भने हो, यो छैनन् भन्न पाइएन। 4 नम्बर सुमाथु फोनुरो स्मार्टफोनद्वारा स्मार्टफोन मार्फत उनेङ अम्मुरुल ब्याङ्कको कार्यालय फोनुन गर्ने छिकजाङ यिनी मानसुम्निदा कामदारहरू। छिकजाङ भनेको कार्यस्थल हो, इन भनेको स्टाफ पनि भन्न सक्नुहुन्छ, कर्मचारी अथवा कामदार चाहिँ मानसुम्निदा धेरै छन्। स्मार्टफोन मार्फत ब्याङ्कको कारोबार गर्ने, ब्याङ्क जान हतार हुन्छ के अरे भनेर स्मार्टफोन मार्फत गर्ने मान्छेहरू धेरै छन् अरे। हो नि, मान्छे ब्याङ्क जाँदा भ्याउँदैनन्, सबै स्मार्टफोन मार्फत चाहिँ ब्याङ्किङ स्याङ्किङ सिस्टम बनाएर गर्छन्। हामी पनि त्यही नै गरिन्थ्यो। ल त्यसो भए अब 5 मिनटभित्रमा यो भ्याउनुपर्छ, सबै हुन्छ, सब चिन्ता लिनै पर्दैन। अब एउटा टिप्स भनिदिइहाल्नु फेरि, अब यहाँ टाइम लागे पनि। रेमिट्यान्स तपाईँले के दिन के रात जतिखेर पठाए पनि हुन्छ। हामी चाहिँ फुर्सदमा चाहिँ 2-2 घन्टामा यदि तलब आइसकेपछि, तलब नआउने बेलासम्म त चुप लाएर बस्न पर्यो। जब तलब आउँछ खातामा आएपछि तलब त आयो, ठ्याक्क दुई घन्टा 3 घन्टामा एकचोटि चाहिँ एक्सचेन्ज रेट कति छ आफूले पठाउने एप्स हुन्छ। तपाईँले जुन एप्सबाट पठाइरहनुहुन्छ त्यो एप्स खोले मात्रै हुन्छ, त्यसमा सबै तपाईँको एकाउन्ट सेकाउन्ट सबै नम्बर सबै पहिल्यै इन्ट्री गरे हुन्छ, सजिलो हुन्छ। जसरी तपाईँले ई सेवाको पासवर्ड हानेर खोल्ने बित्तिकै हुन्छ नि त। सुरुमा पो तपाईँलाई सबै चाहिँ उस्तै पऱ्यो नागरिकताको फोटो सहित सबै माग्छ होइन, एकचोटि चाहिँ भेरिफाई गर भन्छ, उहाँ पनि गर भन्छ, सबै एकचोटि गरेर तपाईँले ट्याक्क गराएपछि चाहिँ सबै सेट भयो। अब पासपोर्ट हानी ट्याक्क खोल्ने मात्रै हो, खोल्ने एक्सचेन्ज रेट आजको ठ्याक्क देखाइहाल्छ, ओ एक्सचेन्ज रेट धेरै रहेछ, यहाँबाट चाहिँ कोरियन 10 लाख पठायो भने नेपालमा 1 लाख पनि नपुगिँदैछ, आज त पठाउन्न भन्यो। फेरि अर्को दिन पनि फेरि खोल्यो हेऱ्यो, फेरि तलब आएको पठाएको छैन, खोल्यो हेऱ्यो खोल्यो हेऱ्यो खोल्यो हेऱ्यो, कहिलेकाहीँ त घटेर स्वाट्टै 8,97,000, लगभग 9 लाख, कोरियन 9 लाख पठाउँदा नेपाली 1 लाख भनेर देखाइरहेको हुन्छ। कोरियन 9 लाखको नेपाली 1 लाख, ओहो लास्टै सस्तो भयो यतिखेर, पठाइहाल भाइ भनेर राति सुतिरह यसो 12 बजे बिउजेर चाहिँ टोयलेट जाँदाखेरि टोयलेट गरेर आउँदा के रहेछ त नि आजको एक्सचेन्ज रेट हेर्न पर्यो भनेर ट्याक्कै हेर्दाखेरि घटेको देखिन्छ। प्रायः चाहिँ रातिमा घट्थ्यो कि, म आफूले फिल गरेको, पठाइदिए भाइ भनेर राति नै ट्याक ट्याक टाइप गरो, स्वाट्ट सेन्ड गरिदियो, सुत्यो सुत्यो। भोलिपल्ट घरतिर फोन पनि गर्नु पर्थेन, घरबाट फोन आउँथ्यो, हिजो तपाईँले पैसा पठाउनु भएको र राति त ब्याङ्कबाट नोटिफिकेसन आएको थियो, ए आयो आयो, मैले राति नै पठाइदिएको थिएँ घटेको कारणले गर्दा। भन्न खोजेको के, मोबाइलबाट सबै मिल्छ है, टेन्सन लिनु पर्दैन। यतापट्टि लागौँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
Bank गयो कोही मान्छे अनि थोङजाङुल मान्दुल्यागो वानुन्देयो, थोङजाङ ब्याङ्कको किताब सानो पासबुक बनाउन आएको भनेपछि उता दिनले खुरम छगिएस मन्ज बोनो फ्योरुल पोबासेयो भन्छ। यानि कि सबभन्दा पहिला तपाईँले टोकन नम्बर लिन पर्यो। अब यो चित्र अनुसार चाहिँ टोकन नम्बर लेखेको चाहिँ कहाँनिर देखियो, 4 नम्बर देखियो, त्यही भएर 4 नम्बर मिल्ने देखियो। अब यहाँ पनि फेरि यसो यो थोङजाङ गरा जस्तो देखिन्छ, अनि यो पो हो कि जस्तो पनि लाग्छ, यो पो हो कि जस्तो पनि लाग्छ, कतै यो पो हो कि भन्ने हुन्छ। तपाईँले त्यहाँ बोनो फ्योरुल पोबासेयो भनेर भनेको छ, त्यही भएर यो आयो भने टोकन निकाल्ने भनेपछि यो बाहेक अरू चित्र छैन, त्यही भएर त्यो मिल्यो, अरू छोडिदिइहालियो। अब यहाँ हेर्नु होला, नामजानुन ओए यगिए वासिमनिका, केटो चाहिँ यहाँ किन आयो? कारण, केही न केही कारण छ केटो आउनुको। ल अडियो सुन्नुहोस्।
2번. 남자는 왜 여기에 왔습니까? 현금 인출기에서 출금을 하고 싶은데 어떻게 하면 돼요?
통장을 넣고 이 버튼을 누르시면 됩니다.
ल एटिएम मेसिनबाट पैसा निकाल्न खोजेको कसरी गर्ने होला? ब्याङ्कको पासबुक राखेर यो बटन थिच्दा हुन्छ, केटीले सल्लाह दिए। एटिएम मेसिनबाट पैसा निकाल्न चाहन्छु मैले चाहेको, कसरी गर्ने होला? उसले जहाँ चलाउन जानेन सोध्यो, अनि यो ब्याङ्कको पासबुक राखेर यो बटन थिच्दा हुन्छ। ल स्क्रिप्ट हेरिहालौँ भटाभट। हेन्गुमिन छुल्किएस एटिएम मेसिनबाट चाहिँ छुल्कुमुल, छुल्कुम भनेको पैसा निकाल्ने हो, छुल्कुमुल हागो सिफुन्दे पैसा निकाल्न चाहन्छु, कथके हामेन थियो, कसरी गर्दा हुन्छ? अनि उत्तर दिनले थुङजाङुल नखो, ब्याङ्कको किताब, सानो किताब राखेर। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ एटिएम कार्डै चाहिन्न, त्यहाँ एटिएम कार्ड मात्रै भएर पैसा निकाल्न मिल्ने होइन। नेपालमा एटिएम कार्ड मात्रै भएर पैसा निकाल्न मिल्छ। मैले हिजो के भन्थेँ तपाईँहरूलाई, त्यहाँ एटिएम कार्डबाट नि मिल्छ, एटिएम कार्ड छैन भने ब्याङ्कको सानो पासबुक हुन्छ, त्यो पासबुकबाट पनि पैसा निकाल्न मिल्छ। सानो किताब हुन्छ ब्याङ्कको, त्यो राखेर भने त्यो पनि एटिएम मेसिनमा राख्ने ठाउँ हुन्छ, त्यहाँबाट पनि पैसा निकाल्न मिल्छ। त्यही भएर थोङजाङोल नखो पहिला त्यो तपाईँको ब्याङ्कको पासबुक राखेर यी बथनुल यो बटमलाई नुरुम सिमेन्ट थिच्नु भए थोम्निँदा हुन्छ, थिच्दा हुन्छ। यसरी भनेपछि केटोले त पैसा निकाल्नेका लागि आएको रहेछ, धेरै कुरा बुझ्नै परेन। यहाँ क्वेसन थियो के गर्न आएको केटो भनेर सोधिरहेको छ। केटो किन आएको हो? थोनुल फोनेरियाको पैसा पठाउने विचारले आएको हो, कतै पैसा पठाउने होइन। थोङजाङुल मान्दुल्याको तपाईँको त्यो ब्याङ्कको पासबुक बनाउने विचारले आएको हो, त्यो बनाउने विचारले त एटिएम मेसिनमा आउँदैन नि त, ब्याङ्कै जान्छ नि, यो पनि होइन। थोनुल छाजुरियाको पैसा निकाल्ने विचारले हो, हो। अनि थोङजाङुल छङ्नी आरेको त्यो आफ्नो कारोबार चाहिँ डिटेल स्टेटमेन्ट चाहिँ त्यो सानो पासबुकमा भर्ने विचारले हो, होइन। थोङजाङ छङ्नी भनेको त्यही हो, सानो पासबुकमा आफ्नो कारोबारको विवरण भर्ने हो। ल लागौँ 3, 4 र 5 अनि सकिहाल्यो है, भन्दा भन्दै टाइम अलिकति गइहाल्छ के। दुसारामन मुवासे तेहे के को बारेमा माराको सिम्निका कुराकानी गरिरहेका छन्। दुईजनाले केही न केही को बारेमा कुरा गरेका छन्, के को बारेमा बुझ्न पर्यो। सबभन्दा पहिला इपगुम यो डिपोजिट, पैसा डिपोजिटको बारेमा, सोङ्गुम रेमिटेन्सको बारेमा, छुलगुम पैसा निकाल्ने, यो निकाल्ने यो राख्ने हो, जम्मा गर्ने, जम्मा गर्ने हो कि राख्ने हो अथवा रेमिटेन्स हो। अनि छानेक, छानेक भनेको बाँकी रकम, रकम कति छ भन्न खोजेको, बाँकी रकमको बारेमा। छानेक, छानेक भनेको बाँकी रहेको रिमेनिङ, तपाईँको बाँकी रहेको रकम, यसलाई भन्छ बाँकी रकम। ल त्यसो भए पैसा जम्मा गर्ने बारेमा, पैसा विदेशतिर पठाउने रेमिटेन्सको बारेमा, पैसा निकाल्ने बारेमा र पैसा बाँकी रहेको पैसा कति हो त्यो बाँकी रहेको पैसाको बारेमा के को बारेमा कुराकानी गरिरहनु।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 어제 은행에 가서 뭘 했어요?
हिजो ब्याङ्क गएर के गर्नुभयो?
고향에 돈을 좀 보냈어요.
गाउँमा पैसा यसो पठाएँ। अडियो बुझ्नु भएन भने घरमा धेरैचोटि सुन्ने हो, यहाँ त कतिचोटि अब सुनाउने हो र टाइम मात्रै जान्छ। यहाँ त नबुझेको शब्द टिप्ने मात्रै हो, अडियो धेरैचोटि घरमा सुन्ने हो। अझै उनेगे खासा मोएसयो, हिजो ब्याङ्क गएर के गर्नुभयो? खोयाङ भनेको जन्मथलो, गाउँ ठाउँ, नेपालतिर, कोरिया हो भने नेपालतिर भन्ने अर्थ लाग्छ, त्यही भएर खोयाङे थोनुल चोम फोनेसयो, यसो जन्मथलोमा पैसा पठाएँ, पैसा पठाएँ के गर्नुभयो? पैसा पठाएँ के गर्नुभयो भन्दा पैसा पठाएँ भन्छ। पैसा पठाउनु आफ्नो जन्मथलोमा आफ्नो देशमा पैसा पठाउनु भनेकै सुङ्गुम हो। त्यही भएर दुईजनाले सुङ्गुम रेमिटेन्सको बारेमा कुरा गरेछन्, पैसा जम्मा गर्ने, पैसा निकाल्ने अथवा पैसा बाँकी पैसाको बारेमा केही कुरा गरेका छैनन्। अब 4 र 5 सकिहाल्यो। अब 4मा के भने दुईजना मान्छेहरूको कुराकानी सुन्नुहोस् अनि गफ गरौँला।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
이 돈을 한국 돈으로 바꿔주세요.
यो पैसालाई कोरियन पैसामा बदलिदिनुहोस्।
1. 어제 돈을 찾았어요?
हिजो पैसा निकाल्नु भयो,
2. 신분증도 같이 주세요.
आइडी कार्ड पनि सँगै दिनुहोस्।
3. 얼마나 바꿔 드릴까요?
कति पैसा चेन्ज गरिदिउँ त नि?
4. 외국인 등록증이 없어요.
विदेशी दर्ता प्रमाणपत्र छैन। कुन होला? ल हेर्नु होला, स्क्रिप्ट यस्तो थियो, यी थोनुल यो पैसालाई हानकुक थोनुरो कोरियन पैसामा फाक्क जोसेयो बदलिदिनुहोस्, यो पैसालाई कोरियन पैसामा बदलिदिनुहोस् भन्छ है। यो पैसालाई कोरियन पैसामा बदलिदिनुहोस् भनेर चाहिँ तपाईले भन्नुभयो भने उताबाट क्वेसन सोध्नेले चाहिँ अझै थोनुल छाजा सयो, हिजो पैसा निकाल्नु भयो भनेर सोध्दै सोध्दैन। अनि ओइगोकिन थुङनुक जुङ्गी अप्सयो, विदेशी दर्ता प्रमाणपत्र छैन भनेर ब्याङ्कको स्टाफले पनि उत्तर दिँदै दिँदैन। अब बाँकी र 2 र 3, 2 र 3 मा धेरै नै कन्फ्युज हुन्छ। सिनबुनजुङदो खाच्ची जुसेयो, आइडी कार्ड पनि सँगै दिनुहोस्, आइडी कार्ड पनि सँगै दिनुहोस्। अब पैसा चेन्ज गर्न छ भन्दा आइडी कार्ड पनि चाहिन्छ, आइडी कार्ड पनि सँगै दिनुहोस् भन्ला जस्तो पनि छ यहाँ है। अनि अर्को छ अल्माना फाक्क थुरिलकायो, कति पैसा चेन्ज गरिदिउँ, यो पैसालाई चेन्ज गरिदिनुहोस्। कति पैसा चेन्ज गरिदिउँ त नि तपाईँलाई, कति हो पैसा चेन्ज गर्न परेको, यो पनि भन्ला जस्तो छ है। अब यो दुईटा यस्तो खालको अप्सन आयो भने सबभन्दा पहिला यहाँ क्वेसनमा पैसा चेन्ज गरिदिनुहोस् भनेर चेन्ज गर्ने प्रसङ्गमा भयो भने ब्याङ्कमा चाहिँ तपाईँले चाहिँ यो ल मेरो डलर चेन्ज गरिदिनुहोस् न भन्दाखेरि कति चेन्ज गरिदिउँ हजुर, सुरुमा भन्ने नै त्यही नै हो, सुरुमा भन्ने यही हो, त्यही भएर यो रोज्नु होला। त्यसपछि यति चेन्ज गरिदिनुहोस् भनेपछि ए चेन्ज गर्नको लागि त अब आइडी कार्ड पनि चाहिन्छ है, आइडी कार्ड पनि दिनुहोस् अथवा नागरिकता दिनुहोस्, पासपोर्ट दिनुहोस्। त्यसपछिको सेकेन्ड स्टेजमा पर्छ यो चाहिँ आफ्नो प्रमाणपत्रहरू भनेको। सबभन्दा पहिला ए पैसा चेन्ज गर्न डलर चाहिएको थियो अलिकति, कति चाहियो तपाईँलाई, डलरमा चेन्ज गर्नुपर्ने थियो, कति चेन्ज गरिदिउँ, सुरुमा चाहिँ कति के यही नै यो कन्भर्सेसनमा हुने र त्यसपछि आइडी कार्ड छ भने दिनुहोस्, बल्ल त्यसपछि हुने हो। त्यही भएर तपाईँ कन्फ्युज नहुनु, यो पनि मिल्ला जस्तो लाग्छ क्या यहाँ, आइडी कार्ड पनि सँगै दिनुहोस् है, खाँची सँगै मिल्ला जस्तो लाग्छ। तर यस्तो आयो भने सबभन्दा पहिला यो पैसा चेन्ज गरिदिनुहोस्, कति चेन्ज गरिदिउँ, पैसा चेन्ज गरिदिनुहोस्, कति गरिदिउँ त नि चेन्ज, सुरुमा आउने कन्भर्सेसन यो भएको कारणले गर्दा 3 नम्बरको रोज्नु होला है। उस्तै लाग्छ यहाँ 2 र 3, यसरी त इक्जाममा नदिन पर्ने यो कन्फ्युज गराउँछ, तैपनि यहाँ दिइहाल्यो। अन्तिमको प्रश्न,
5번. 모바일 뱅킹을 사용하고 싶은데 어떻게 하면 돼요?
1. 현금 인출기에서 해보세요. 2. 은행 앱을 다운로드하세요. 3. 체크카드를 만들어 보세요. 4. 은행에서 환전할 수 있어요.
मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु, कसरी गर्ने होला, क्वेसन त्यही हो। नबुझे स्क्रिप्ट हेरेर गर्न पर्यो, घरमा धेरैचोटि सुन्न पर्यो यो। मोबाइल ब्याङ्किङ चाहिँ सायोङ हाको सिपुन्दे प्रयोग गर्न चाहन्छु, अथके आमेन थियो, कसरी गर्दा होला, मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु, कसरी गर्ने होला, उसलाई आइडिया भएन, सोधिरह मोबाइल ब्याङ्किङ चलाउन पर्यो, मोबाइलबाटै सबै ट्रान्सफर गर्न पर्यो, तर कसरी गर्ने उसलाई थाहा छैन, त्यही भएर सोधिरहेको छ। अब अप्सनहरू हेरौँ। हेन्गुम इन छुल्की एस हेबोसेयो, एटिएम मेसिनबाट गर्नुहोस् न, मोबाइल ब्याङ्किङ प्रयोग गर्न चाहन्छु, कसरी गर्ने होला, एटिएम मेसिनबाट गर्नुहोस् न। उनेङ एबोल डाउनलोड हासेयो, ब्याङ्कको एप्स डाउनलोड गर्नुहोस्, ब्याङ्कको एप्स डाउनलोड गरेपछि त्यही एप्सबाट गर्ने हो सबै, मोबाइल ब्याङ्किङ त्यहीबाट मिल्छ। यो चाहिँ मिल्ने देखियो, योभन्दा मिल्ने पनि अर्को छ कि हेरौँ। छेखु खादुरोल मान्दुरा फोसेयो, एटिएम कार्ड बनाइ हेर्नुहोस्। मोबाइल ब्याङ्किङ कसरी चलाउने होला लौ न, मैले त जानिनँ भनेर कसैले सोध्छ भने एटिएम कार्ड बनाउनु न, यसरी सल्लाह कसैले दिँदैन। अनि उनेङ एस छन्वा हाल्सु इसयो, ब्याङ्कमा फोन गर्न सकिन्छ। उनेङ एस छन्वा हाल्सु इसयो, ब्याङ्कमा फोन गर्न सकिन्छ। मोबाइल ब्याङ्किङ प्रयोग गर्ने भने कसरी हो लौ न, ब्याङ्कमा फोन गर्न सकिन्छ नि, यो पनि कसरी भन्ने कुरा त ब्याङ्कको एप्स डाउनलोड गरेपछि त त्यहीँ भइहाल्छ नि मोबाइल ब्याङ्किङ।
यो चाहिँ मिल्ने देखियो, त्यही भएर 2 नम्बर मिल्छ, अरू मिल्दैन। आजलाई यति। मिनिङ घोक्न पर्यो, रट्न पर्यो, मजाले मजाले मिनिङ रट्ने हो, अनि बल्ल मेसो आउँछ। ल धेरै बेर लाग्यो,